कुरा हो 1947को। 1947मा इन्डिया र पाकिस्तानले इन्डिपेन्डेन्स पाए। र यसको 2 महिना पछिदेखि नै इन्डिया र पाकिस्तानको फर्स्ट वार भएको थियो। इन्डिया र पाकिस्तानको आजादी पाउनुभन्दा अगाडिदेखि नै नराम्रो सम्बन्ध थियो। एक देश नै भए तापनि दुवै ठाउँमा द्वन्द्व हुने गर्दथ्यो। सबले हिन्दूहरूको लागि छुट्टै देश र मुस्लिमहरूको लागि छुट्टै देशको माग गर्दथे। र ब्रिटिसर्सहरूबाट इन्डिपेन्डेन्स पाएपछि यो इन्डियन सब कन्टिनेन्ट दुई भागमा विभाजित भयो। अहिलेको बङ्गलादेश पनि पाकिस्तानकै पार्ट थियो। अहिलेको पाकिस्तानलाई वेस्ट पाकिस्तान भनिन्थ्यो र अहिलेको बङ्गलादेशलाई इस्ट पाकिस्तान भनिन्थ्यो। 1971को इन्डो पाकिस्तान वारपछि बङ्गलादेशको फर्मेसन भयो।
পরিষ্কার মিটিংয়ে বলেছি যে এবারের সংগ্রাম আমার মুক্তির সংগ্রাম, এবারের সংগ্রাম স্বাধীনতার সংগ্রাম।
यसरी इन्डियाले गर्दा पाकिस्तानले आफ्नो देशको आधा जति भाग गुमाउनु परेपछि पाकिस्तान यसबाट खुसी थिएन। इन्डिया र पाकिस्तान बीच उनीहरूको आजादीदेखि नै वारको सिचुएसन छ र कुन बेला वार हुन सक्छ थाहा हुँदैन। यस्तो समयमा सबैभन्दा डिस्प्युटेड ल्यान्ड कश्मीर। कश्मीरमा आए दिन टेररिस्ट अट्याक हुँदै आएको छ। अप्रिल 22, 2025मा भएको पहलगाम अट्याकपछि मे 7मा इन्डियाले आफ्नो जवाफ दियो। र त्यहाँदेखि नै यी दुई देशहरूबीच वार हुने पोसिबिलिटिज थियो। दुवै देशहरूले एकअर्कामाथि हमला गरिरहेका थिए, तर फुल स्केल वार चाहिँ भएको थिएन र छिट्टै सायद हामीले त्यो पनि देख्न सक्छौँ लागिरहेको थियो, तर त्यस्तो भएन। यस्तो अवस्थामा जब इन्डिया र पाकिस्तान बीच जुन बेला पनि वार हुन सक्छ, जुन बेला पनि वार हुने स्थिति छ, तब नेपाललाई एकदमै गाह्रो हुनेवाला छ। नेपाल ल्यान्डलक देश हो र हामी इन्डियामाथि डिपेन्डेन्ट छौँ। सबभन्दा पहिला त हाम्रो इकोनोमी। एउटा रिपोर्ट अनुसार नेपालको टोटल व्यापारको 64% इन्डियासँगै हुन्छ। वार भयो भने, बोर्डर बन्द भयो भने पेट्रोल, डिजल, मेडिसिन, कन्स्ट्रक्सनको सामान सब बन्द हुन सक्ने पोसिबिलिटी छ।
The international border for weeks due to the anti-constitution protest by some ethnic groups.
Nepal, which is experiencing an acute shortage of petrochemicals, is now looking to import them via air. The Nepal Oil Corporation has invited tenders for 200,000 liters of aviation fuel, 200,000 liters.
अगाडि नै 2015को नाकाबन्दीको बेलामा नेपालले चाइनासँग फ्युलको एमओयु गरेको थियो र फ्युल डोनेट पनि पाएको थियो। तर पनि आज Nepal is almost totally dependent on India for overland supplies. वारको बेलामा इन्भेस्टमेन्ट पनि टुट्न सक्छ। नेपाल सानो भए तापनि बाहिरबाट थोरै इन्भेस्टमेन्ट भए पनि अट्र्याक्ट गर्दछ। वारले रिजनल रिस्क बढाउन सक्छ, नयाँ प्रोजेक्ट्स डिले हुन सक्छ। नेपालको टुरिज्म पनि इन्डियासँग डाइरेक्टली र इन्डाइरेक्टली धेरै रिलेटेड छ। नेपाल दुईवटा माध्यमबाट आउन सकिन्छ, बाई रोड र बाई एयर। नेपालमा धेरै मन्दिरहरू भएकाले धेरैजसो इन्डियन्सहरू पनि यहाँ आउने गर्दछन् र अरू फरेनर्सहरू पनि अलि सर्टन पर्सेन्टमा इन्डियाबाट नेपाल आउने गर्छन्। यसरी यदि इन्डिया र पाकिस्तान बीच वार हुने हो भने नेपालको टुरिज्मलाई पनि ठुलै इफेक्ट पर्नेवाला छ। सेफ्टीको पर्सपेक्टिभबाट हेर्ने हो भने नेपालको सेक्युरिटी डिफेन्स ठुलो छैन। हाम्रो इन्डियासँगको 1800 किलोमिटरको बोर्डर जुन खुला छ, त्यसले हामीलाई धेरै दुःख दिन सक्छ। पहिलादेखि नै जब इन्डियामा कुनै पनि टेररिस्ट अट्याक भएका छन्, त्यसमा नेपालले एउटा न्युट्रल रोल खेले तापनि नेपालमा सेक्युरिटी ब्रिच भएर एउटा चेन क्रिएट भएको इन्डियाले दोष दिँदै आएको छ।
नेपाल के बॉर्डर से घुसकर भारत पर अगला वार करना चाहते हैं। नेपाल से हम पर अटैक करेंगे और हमें पता भी नहीं चलेगा।
बैगन।
नेपालको अन्डरवर्ल्डको कुरा अलिक कम्प्लिकेटेड छ र त्यसको बारेमा फ्युचरमा एउटा भिडियो पक्कै पनि आउनेवाला छ। यदि इन्डिया र पाकिस्तान बीच वार हुने हो भने नेपाललाई एउटा ठुलो इकोनोमिक फ्याक्टरले गाह्रो पर्छ।
नेपालका हजारौँ मानिसहरू इन्डियाको आर्मीमा छन्, जसले गर्दा उनीहरूको ज्यान जोखिममा पर्छ। यसरी वार हुँदा आफ्नो लागि सप्लाइजहरू बचाउनको लागि इन्डियाले नेपालमाथि नाकाबन्दी गर्न सक्छ, जसले हामी सबलाई सबैभन्दा धेरै इफेक्ट गर्नेवाला छ। एट लास्ट यदि इन्डिया र पाकिस्तानको वार हुने हो भने नेपाललाई सिक्युरिटी वाइज इफेक्ट नगर्ला, तर यसले नेपालको पुरै इकोनोमीलाई नै धेरै इफेक्ट गर्छ। यसले गर्दा धेरैजसो सामानहरूको प्राइसले आकाश छुन्छ र हामी सबलाई इकोनोमिकली इफेक्ट गर्छ। आजको लागि यति नै। I'm Pratik and you're watching The Exposure.